नमस्कार। हाम्रो नेपालमा खास गरेर मिस्त्रीको कारणले धेरैजनाको घर चाहिँ बिग्रिसकेको छ र अझै पनि मान्छे मिस्त्रीको चक्करमा लागेर आफ्नो घर बर्बाद गर्दा गर्दै, आफ्नो पैसा बर्बाद गर्दा गर्दै गइरहेछ। त्यही भएर तपाईहरू चाहिँ घर बनाउने विचारमा हुनुहुन्छ भने जहिले पनि एउटा राम्रो इन्जिनियरसँग सल्लाह लिएर यदि तपाईँ बनाउनुहुन्छ भने तपाईको घरको आयु यदि मिस्त्रीले बनाउँदा 60-70 वर्ष छ भने त्यही माल मेटेरियल, त्यही सिमेन्ट, त्यही डन्डी र त्यही सबै थोकलाई एउटा च्यानल हुन्छ, एउटा सिस्टम हुन्छ, त्यो हिसाबले प्रयोग गर्दाखेरि त्यत्तिकै सामानले धेरै बढी आउटपुट निस्किन्छ। यदि हामी साधारण खाना बनाउनको लागि सबै सामानलाई एकैचोटि राखिदिँदा र सबैलाई पालो पालो राख्दा र टाइमिङले राख्दा, कुन पहिलो राख्ने हो कुन पछि राख्ने हो गर्दाखेरि कति स्वादिष्ट र कति स्वादिलो हाम्रो तरकारी बन्न सक्छ। त्यस्तै गरी हाम्रो बिल्डिङमा कुन सामान कुन पहिला राख्ने, के गर्ने, कुन रेसियोमा मिक्स गर्ने, नगरपालिकाको नियम के हो, आजदेखि भोलिसम्मको लागि चाहिँ सोच विचार गरेर कति सेटब्याक छोडेर घर बनाउने। धेरैजना घर त छिटो छिटोमा बनाइहाल्छ, पछि रोड विस्तार भयो, 5 साल 10 सालपछि त्यो घर तोड्ने भयो, के फाइदा भयो तपाईको घर बनाएको? पहिल्यै त्यो बुद्धि लाएर, पहिल्यै त्यो नक्सा पास गराएर, पहिल्यै सबै थोक गराउनु भयो भने तपाईको त त्यो काम हुँदैन नि त। अब वर्षौँ वर्ष कमाएको मान्छेको पैसा हुन्छ र त्यो लगाएर मान्छेले पुरै चाहिँ बर्बाद पारिहाल्छ मिस्त्रीको चक्करमा गएर। भइहाल्छ, हुन्छ, म त 50वटा 100वटा घर बनाएको छु, आजसम्म एउटा झर्या छैन, घर गिर्या छैन, गल्या छैन, हैन? धेरै कुरा हुन्छ। त्यही भएर तपाईँ चाहिँ जहिले पनि घर बनाउँदा एउटा इन्जिनियरसँग सल्लाह लिनुभयो भने तपाईलाई 10-20 हजार चाहिँ पैसा धेरै भलै लागोस्, तर इन्जिनियरलाई भिजिट मात्रै गराउनु भयो भने तपाईको धेरै काम सुधार भइहाल्छ। जस्तै कि इम्पोर्टेन्ट कामहरू सुरुमा जग खन्ने बेलामा कति हाइटमा खन्ने, कुन सरियाको प्रयोग गर्ने, कति कतिको बिम, कति बाई कतिको बिम, कति बाई कतिको पिल्लर कलम राख्ने, त्योहरू सबै फिक्सिङ गर्ने। यो जरुरी छैन कि तपाईले पुरै इन्जिनियरलाई बसाएर मात्रै गराउनु भयो भने हुन्छ। इन्जिनियरलाई भिजिटको पैसा दिनुस्, 5000, 4000, 10,000, अब जति चार्ज हुन्छ इन्जिनियरको, 5000को हिसाबले नर्मली लिन्छ। एकचोटि आउँछ, तपाईले साइट भिजिट गर्छ र मिस्त्रीलाई सिकाइदिन्छ, यो हिसाबले सबै थोक गराउनुस्। फेरि त्यो अब तपाईले मजाले सब थोक गराउनुस्, फेरि छत ढलानको बेला इम्पोर्टेन्ट काम छ, त्यो बेला बोलाउनुस्। एक दुईचोटि अझै बिचमा भिजिट गराइदिनुस्, हैन? अब यति गराउनु भयो भने तपाईको जुन 10-15 या 20 हजार रुपियाँ खर्च हुन्छ त्यो तपाई नहेर्नुस्, तपाई यो हेर्नुस् कि मेरो घरको कति चाहिँ आयु बढ्यो क्या। हरेक थोकमा मिस्त्रीले M20 को कन्क्रिट त भन्ने हो हामीले नियमले, इन्जिनियरिङले, तर मिस्त्रीले कहिले पनि M20 को कन्क्रिट साइडमा बनाउँदैन, किनभने म एउटा इन्जिनियर मान्छे हुँ र मलाई एकदमै राम्ररी थाहा छ, मिस्त्रीले त्यो कुरा गर्दैन। त्यो हामी भयो भने डराएर मात्रै गर्ने हो, किनभने त्यो गरिदियो भने त्यसको काम डाइरेक्टै स्लो भइहाल्छ, 2 गुणा होइन 4 गुणाले स्लो भइहाल्छ। जति फास्टमा त्यो मसला बनाएर लाइरहन्छ, यदि त्यो M20 मा जति गिटी चाहिने हो, M20 भनेको 1, 1.5 र 3 हो। जस्तै गरी तपाईलाई 1, 1.5 र 3 भनेको एक सिमेन्ट राख्नु हो भने 1.5 बोरा बालुवा र 3 बोरा गिटी हाल्नुपर्नेछ, जो कि 3 बोरा गिटी त्यो मर्तो हालमा कहिले पनि हाल्दैन। किन हाल्दैन? किन 3 बोरा गिटी हालिदियो भने त्यसको जुन स्पिड छ, जुन मसला बनाउने स्पिड छ, त्यो केही हुँदैन र सब बिग्रिहाल्छ। त्यही भएर तिनीहरू कहिले पनि त्यो काम गर्दैन। त्यही भएर तपाईँ ध्यान राख्नुहोला, घर बनाउनुभन्दा पहिला एउटा इन्जिनियरलाई राखेर मात्रै बनाउनुहोस्। त्यसको डरले त्यो सब नियम फलो गर्छ, त्यत्तिकै सरियामा तपाईँले त्यो ल्याप गर्नुपर्ने हुन्छ र त्यो ल्याप गर्दैन। त्यही गर्दा गर्दै त्यसले बिगारिदिन्छ, घरको आयु घटाइदिन्छ। अहिलेको भिडियोमा चाहिँ हामी हेर्नेछौँ 1400 स्क्वायर फिटमा तपाईँ यदि घर बनाउनु भयो भने कति तपाईँको चाहिँ खर्च हुन जान्छ, हैन? अब यहाँ हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिलो नम्बरमा सिमेन्ट रहेको छ, जो कि अहिले 700 देखि 800 रुपियाँ बोरा छ र यसमा तपाईँले 1400 स्क्वायर फिटमा 4,62,000को तपाईँलाई सिमेन्ट मात्रै खर्च हुनेछ। त्यस्तै गरी डन्डीको अहिले 100 रुपियाँ केजी छ र यसलाई हेर्दाखेरि 6,30,000 रुपियाँ खर्च हुनेछ। त्यस्तै गरी बालुवाको हेर्दाखेरि 5000 रुपियाँ लगभग ट्र्याक्टर छ र 1,68,000 तपाईँलाई टोटल खर्च हुनेछ। र गिटीको हेर्दाखेरि त्यस्तै गरी तपाईँले हेर्न सक्नुहुन्छ, 7000को चाहिँ ट्रक अहिले दिइरहेछ। ट्रक भनेपछि यो ट्र्याक्टर हो, खासमा ट्रक होइन। ट्रकको त तपाईँले 25-30 हजार पर्न जान्छ र यो जुन तपाईँको गिटी हो यो ट्र्याक्टरको हो 7000 र यो चाहिँ 2,10,000को पर्न जान्छ। त्यस्तै गरी इँटाको कुरा गर्दाखेरि 15 रुपियाँदेखि 20 रुपियाँ एउटा पिसको पर्छ र त्यो हिसाबले हेर्दाखेरि 2,94,000 रुपियाँ तपाईँलाई पर्न सक्छ।
त्यस्तै गरी टाइलको हेर्दाखेरि 25 देखि 35 रुपियाँ स्क्वायर फिट छ र यो चाहिँ 1,68,000 रुपियाँको पर्न सक्छ। त्यस्तै गरी प्लम्बिङको हेर्दाखेरि तपाईलाई 1,26,000 रुपियाँ पर्न सक्छ। बिजुली बत्तीको पनि त्यही 1,26,000 नै लगभग पर्न जान्छ। त्यस्तै गरी तपाईले सेनेटरी ढल निकासको हेर्दाखेरि तपाईलाई 1,05,000 रुपियाँ पर्न जान्छ। त्यस्तै गरी झ्याल र ढोकाको हेर्दाखेरि 2,10,000 पर्न जान्छ र पेन्टिङको लागि र पुट्टीको लागि तपाईले हेर्दाखेरि 1,89,000, मतलब 1,90,000 जति चाहिँ तपाईले लगभग पर्न जान्छ। त्यस्तै गरी बाँकीको पैसा जुन बाउन्ड्री वालहरूको लागि छ, गेटको लागि छ, त्यो चाहिँ कति भयो? 2,52,000 रुपियाँ चाहिँ एक्स्ट्रा राखिएको छ। के केमा तपाईलाई घट्छ त्यसमा चाहिँ तपाई प्रयोग गर्ने। अब झ्यालै ढोकामा अलिक कम भयो भने त्योमा चाहिँ थप्ने, पेन्टैमा कम भयो भने त्यसमा थप्ने। बाँकी चाहिँ अहिले जति म भने माथिको तपाईले सामानहरू त्यो सबैले जोड्दाखेरि हाम्रो कति आउने भयो? 29,40,000 रुपियाँ टोटल आउने भयो माथिको सबै जोडेर। त्यस्तै गरी त्योमा काम गर्ने मिस्त्री दाईहरू जस्तो कि बिजुलीको काम गर्यो, प्लम्बिङको काम गर्यो, टाइल मार्बलको काम गर्यो, सिमेन्टको, इँटाको सबैको काम गर्ने जुन मान्छे हो त्यसको मात्रै कति भयो? 10,50,000 रुपियाँ। र इन्जिनियर आर्किटेक्चर जसले तपाईको घरको नक्सा बनायो, भूकम्प प्रतिरोधी घर बनायो, नक्सा पास गर्यो, तपाईको घर सुरुदेखि लिएर लास्टसम्म यदि बस्यो एउटा सुपरभाइजर लिएर, त्यसपछि आर्किटेक्चरको भिजिट, त्यसपछि सिभिल इन्जिनियरको भिजिट, तीनवटै सबैको एकदमै राम्रो इन्जिनियरिङ भएको छ भने 2,10,000, नभए यो पैसामा पनि तपाईले 1 लाख हुन सक्छ, 50,000 हुन सक्छ हैन। त्यो चाहिँ तपाईले कुन कुन हायर गर्नुभएको छ, राख्नु भएको छ, त्यो हिसाबले हुन्छ। र सबै जोड्दाखेरि मलाई टोटल जोड्दाखेरि 42 लाख रुपियाँ चाहिँ आउने हुन्छ 1400 स्क्वायर फिटमा यदि तपाई घर बनाउनु भयो भने। अब जुन नगरपालिकाको नियम हुन्छ त्यो हिसाबले तपाईलाई पिल्लरको साइजहरू, कतिवटा पिल्लर राख्ने, कहाँ कहाँ राख्ने, त्यो सबै सेटब्याक, जस्तै झ्यालको लागि 5 फिट छोडेर तपाई मात्रै झ्याल राख्न सक्नुहुन्छ, त्यो नियम छ। त्योहरू चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद र तपाईहरूसँग रिक्वेस्ट छ, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला र भन्नुहोला तपाईले चाहिँ कस्तो लाग्यो भिडियो र कहाँबाट तपाई हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।